दोस्रो मन्दिर उहाँ जान नसक्नेलाई यहाँ अब दोस्रो मन्दिर बनायो भनेर आदेश भएको हुनाले अब उहाँ सबै मान्छे त जान सक्दैन नि त।
लटाराम्बेश्वर जान दुःख छ।
अब अलि धेरै ठुलो बुढापाकाहरू त जान सक्दैन होइन।
हजुर, बच्चाहरू पाइयो हो।
त्यसको लागि यहाँ भए त अब दर्शन गर्नु पाएँ नि त। त्यसको लागि मात्र हो, आखिर त भगवान् त एउटै हुनुहुन्छ होइन।
हजुर।
हेलो साथीहरू, good morning and welcome back. स्वागत छ नयाँ भिडियोमा। अहिले म छु कोटेश्वर चोकमा। Time update it's 10:38, 10:38 गयो। कोटेश्वरबाट अब राइट लिएर म जाँदैछु यता बनेपातिर। र आजको स्पेसल भिडियो तपाईँहरूले गेस गरिसक्नुभयो होला। म जाँदैछु नटाराम्बेश्वर महादेवको मन्दिर। खतरा आर्किटेक्ट डिजाइन, मलाई गुगलमा रिभ्यूहरू हेर्दा, फोटोहरू हेर्दाखेरि एकदम मजाको लाग्यो, दामी लाग्यो। त्यो भएर यसो पुगेर रिफ्रेसमेन्ट लिगौँ, धेरै भयो बाहिर ननिक्लिएको भनेर म लाग्दैछु। लागौँ अगाडि। मौसम यस्तै यस्तै छ, हल्का हेज हेज छ, भिजिबिलिटी पुरा क्लियर छैन। नटाराम्बेश्वर महादेव गजबको महादेव मन्दिर रहेछ डाँडोमा ट्याक्क होइन। अनि नेचुरल इन्भाइरोमेन्टमा महादेवको शरणमा छुट्टै अनुभूति हुनेछ मलाई लाग्छ। रोडहरू म खासै धेरै देखाउनेवाला छैन, किन भन्दा इजी छ, यो सबैलाई थाहा हुने हो। भक्तपुर सूर्यविनायक, त्यसपछि सागा, अनि सागाबाट थोरै अगाडि गएर अनि लेफ्ट लिएर हामी माथि लाग्छौँ। म आनन्दले हिँडिरहेको छु। हुन त यो बाटोको स्पिड लिमिट पनि 50 हो होइन। अब लिमिट राखिदिएपछि, नियम राखेपछि पालना गर्नुपर्छ, सभ्य नागरिकको दायित्व चाहिँ त्यो हो। यहाँसम्म त आनन्द थियो। अब यो सूर्यविनायक पछि अलिकति बिजोकै छ, किन भन्दा कन्स्ट्रक्सनको काम छ। यताबाट भित्र छिरेर गए पनि हुने हो, बनेपा नाला हुँदै, तर उताबाट अलिक घुम्नुपर्छ, यहीबाट नजिक पर्छ। अब धेरै छैन, त्यस्तै 10-12 किलोमिटर होला। लागौँ अगाडि। यो हो जागती। यता चाहिँ कामहरू यताउति भइरहेको रहेछ अलि। वेदर दामी भएको भए खतरा देखिन्थ्यो होइन। अब घाम पनि यतै अगाडिबाटै लागिरहेछ।
भिजिबिलिटी चाहिँ राम्रो छैन। यता छ काठमाडौँ फन भ्याली, कडा रमाइलो हुन्छ यहाँ पनि। अब त जाडो लाग्यो होइन, जाडोमा त रमाइलो भन्ने कुरा भएन पानीमा, गर्मीमा चाहिँ मजा हुन्छ। तिमी स्त्री हौ, तिमीलाई हर कोहीको प्यारी हुने हक छ। म त पुरुष हुँ, आफ्नै घरको प्यारो हुन पनि धन कमाउनुपर्छ। किन हतार गरेको भाइ, बिस्तारै बिस्तारै गए पनि पुगिहालिन्छ नि। हस् दाजु हस्। फाइनल्ली आइपुग्यो साँगा। यहाँ त अल्पत्रै छ बाटो त। अब यो साँगाबाट थोरै अगाडि गएपछि पुलिस स्कुल भनेको त्यहाँ अगाडि छ, त्यतातिर जानुपर्ने हुन्छ। तलबाट जानुपर्ने रहेछ जस्तो लागिसक्यो मलाई। यही बाटो होला, लेफ्टबाट छिरौँ। नेपाल पुलिस स्कुल साँगा काभ्रे। लागौँ मजाले अगाडि। अब यो दुई बाटो आएछ, यहाँबाट यता मासतिर, तलतिर नजानु होला। लोकेसन चाहिँ मैले लगभग लगभग हेरिसकेको थिएँ, माइन्ड मेकअप बनाइसकेको थिएँ। ठ्याक्कै मन्दिर देखिसक्यो माथि, अगाडिबाट होला। Time update it's 11:13। आनन्द आउँदाखेरि 1 घन्टा लाग्छ। अब यता आनन्द चिसो छ, रिफ्रेस छ। यसरी आउँदाखेरि फेरि तलतिर जाने र माथितिर जाने बाटो लाग्छ, आउँछ माथितिरै जानु होला। यहाँनिर मन्दिर, त्रिशूल, नेपालको झन्डा पनि छ। अझै अगाडि आइसकेपछि यहाँनिरबाट माथितिर जाने होला। यता यता हिमालको भ्यू गजब छ, ढलान गरेर रहेछ ल बाटो। दामी टपमा आइयो नि। ओ my God, यो हो ठ्याक्कै नटाराम्बेश्वर महादेव, सूर्य विनायक नगरपालिका 10, भक्तपुर। यतातिरको भ्यू दामी छ ल, कडा हिमाल देखिया छ।
फाइनल्ली काठमाडौँबाट करिब 45 मिनट 30-45 मिनट एक घन्टै लाग्यो जामसाम यताउति रेस्ट सेस्ट गर्दाखेरि को राइडमा म यहाँ आइपुगेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ नटराम्बेश्वर महादेवको मन्दिर गेट यहाँ छ। अब म गेटबाट चप्पल म जुत्ता फुकालेर मैले यता राखेको छु। यहाँ मजाले लेख्नु भएको रहेछ, मान्छेहरू त्यस्तै नै आएर जुत्तै लगाएर भित्र जाने भएको भएर लेख्नु भयो होला। म प्रवेश गर्दैछु। यहाँनिर यसरी इन्फर्मेसन राखिएको छ। 2080मा भएर चाहिँ यसको सप्ताह सप्ताह यहाँनिर सत्यदेवी मन्दिर सेवा समिति भनेर रहेछ। भनेपछि दाहिनेतिरबाटै अगाडि लागौँ। मजाले वेल कन्स्ट्रक्ट गरेर डिजाइन गरिएको रहेछ। ल, मन्दिरमा कुल 11वटा गजुरहरू रहेका छन्, अगाडि पछाडि साइडमा जताततै गरेर निकै आकर्षक डिजाइनमा यो मन्दिर बनाइएको छ। यहाँनिर यसरी हवन गरेर पूजा गर्ने ठाउँ पनि बनाइएको रहेछ। यतापट्टि बस्ने आश्रम पनि छ ल, पूजाआजा गरेर बस्नको लागि बनाइएको होला। यता पनि सेम अर्को हवन कुण्ड छ। मन्दिरभित्र प्रवेश गरौँ। अहिले म नटाराम्बेश्वर महादेवको मन्दिरको अगाडि छु, मजाले बसिरहेको छु। यहाँ लगभग मैले 2-3 घन्टा टाइम स्पेन्ड गरेँ। नटाराम्बेश्वर महादेव हामीलाई नाम सुन्दाखेरि अलिकति अचम्म लाग्न सक्छ। हुन त हामी जति पनि यो सृष्टिको रक्षकको रूपमा, संहारकर्ताको रूपमा महादेवलाई पुज्ने गर्छौँ। महादेवका अनेक अवतारहरू रहेका छन्। त्यसैमध्ये महादेवको नृत्य गर्ने एउटा अवतारको रूपमा नटाराम्बेश्वर नृत्यबाट नटाराम्बेश्वर महादेव एउटा नाम रहन गएको भन्ने धार्मिक विश्वास चाहिँ हामी प्राप्त गर्न सक्छौँ। धार्मिक आस्थाको कुरा हो। हिन्दू धर्ममा महादेवलाई एउटा महत्त्वपूर्ण देवताको रूपमा हामी पूजा गर्न सक्छौँ। यो नटाराम्बेश्वर महादेव चाहिँ जुन हाम्रो मकवानपुरमा रहेको लटाराम्बेश्वर महादेव छ, त्यहाँबाट यतापट्टि ल्याएर विग्रह स्वरूप स्थापना गरिएको मन्दिर पनि हो अरे। त्यो विग्रह एउटा शिला चाहिँ यहाँ तलको सानो मन्दिरमा राखिएको छ, यहाँ माथि अझै ल्याइएको छैन। यहाँ पूजा गर्ने पुजारी बुवासँग पनि मजाले कुरा गरेँ मैले, केही क्लिपहरू राख्ने प्रयास गर्नेछु। त्यही नै हो, यो चाहिँ गजबको राम्रो ठाउँ छ। महादेवको भक्त हुनुहुन्छ भने तपाईँहरू एकचोटि यो ठाउँमा अवश्य आउनुपर्ने हुन्छ।
के हुन्छ कि होइन?
यहाँ मन्दिरभित्र चाहिँ एउटा शिवलिङ्ग हामी देख्न सक्छौँ। अनि तल चाहिँ नाग रावण हुनुहुन्छ। अनि शिवलिङ्गमा चारवटा महादेव चारतिर यसरी विराजमान हुनुहुन्छ। अनि माथिबाट यसरी जलधारै छ, यो चुहिरहेछ। यसको चाहिँ थप व्याख्या गर्नुपर्दा शिवजीले समुद्र मन्थन गर्दाखेरि जुन विष निक्लिएको थियो त्यो विष सेवन गर्दाखेरि उहाँलाई एकदम शान्त राखिरहनको निम्ति यसरी माथिबाट अभिषेक गर्ने परिपाटी चाहिँ त्यहाँबाट सुरु भयो। यो हामी धेरै शिवका मन्दिरहरूमा देख्न सक्छौँ। यो माथि जलहारी हुन्छ, त्यसमा पानी राखिन्छ, एउटा धाराबाट निरन्तर शिवजीलाई चाहिँ त्यो पानी चढिरहन्छ।
अनि उहाँको लागि भनेर बनेको मन्दिर यत्रो बन्यो विशाल होइन। त्यही भएर उहाँलाई पनि अब यहाँ ल्याएर एकै ठाउँ पूजा गर्नु पाएदेखि मलाई पनि किनभने अब त्यो दुई ठाउँ अब त्यो भनौँ न, त्यहाँ सन्तोषी माता पूजा गऱ्यो, अनि त्यहाँ आमिलो सामिलो यताउता चढाउनु परेन होइन। यहाँ भएदेखि अब सबै कुरो जे चढाइ हुन्छ।
जुन त्यो लटाराम्बेश्वरबाट ल्याएको शिला भनेको यो यस मन्दिरमा राखिएको छ। यो मन्दिरमा गजुर छैन।
उहाँबाट त्यो
हजुर।
अब राजा वीरेन्द्रलाई बचाउनु भनेर ल्याएको शिला उहाँ नै हो।
ए
अब फर्काएर ल्याउनु भन्दाखेरि अब फेरि दोस्रो मन्दिर उहाँ जानु नसकिनेलाई यहाँ अब दोस्रो मन्दिर बनायो भनेर आदेश भयो हुनाले अब उहाँ सबै मान्छे त जानु सक्दैन नि त।
लटाराम्बेश्वर जान दुःख छ।
अब अलि धेरै ठुलो बुढापाकाहरू त जानु सक्दैन होइन।
हजुर, बच्चाहरू पाइयो हो।
त्यसको लागि यहाँ भए त अब दर्शन गर्नु पाएँ नि त। त्यसको लागि मात्र हो, आखिर त भगवान् त एउटै हुनुहुन्छ होइन।
हजुर
अब वास्तविक त अब लटौसर भनेको त परपूर्वकालबाटै अब मान्दै आएको।
हजुर
यो ग्रन्थ कसले लेखेको थाहा छैन होइन। अब रामायणभन्दा पछि त वेद त पछि बनायो नि होइन र।
हजुर हो
अनि यो पनि अब ग्रन्थ पनि अब तपाईँको अब पशुपति महादेव पनि अब कसलाई अब त्यो रहर लाग्यो उहाँले बनाउनु भयो।
हजुर
अब त्यो त्यसमा अब सोध्ने विद्वान भएन, अब त्यहाँ अब आफ्नो नाच्ने महादेव होला भनेर अनि नटरमेश्वर बनाउनु भयो होला होइन। अब त्यसरी अब नटरमेश्वर छ त्यहाँ ग्रन्थमा चाहिँ।
हजुर हजुर
अब वास्तवमा त अब उहिले बाउ बाजे पालेदेखि नै अब लटरमेश्वर भनेर त्यहाँको जुग जुगदेखि अब अहिले मानेको होइन नि त। हामी जस्तै पुस्ता लाखौँ लाखौँ पुस्ताले मानिरहेको चिज हो नि त्यो त। पहिला त अब मेन भन्दाखेरि त हामी त गाईबस्तु चाहिने, हामीलाई गाईबस्तु माग्न चाहिँ हामी अब दुध लिएर अब गोरु चाहियो भने गोरु माग्न जाने, गाई चाहियो भने गाई माग्न जाने होइन।
हजुर
केटा केटी चाहिने अब केटा केटी माग्न जाने है। अब त्यहाँ छोराछोरी नभएकोलाई छोराछोरी माग्न जाने, अब त्यसरी थियो। अहिले चाहिँ अब युगानुसारले बाहिर अब त्यो भएको मात्र हो। पहिला चाहिँ अब एक चिज अब माग्न भनेर जाने चलन थियो होइन।
हजुर।
अहिले चाहिँ अब भनौँ न अब सबैको समय आइसकेपछि त्यो भयो भनौँ न।
महादेवको आशीर्वाद भयो भने सबै कुरा हुन्छ भन्ने भयो।
त्यो भयो भनौँ न।
हजुर।
नत्र भने हामी जान्थ्यौँ जात्रा भनेर माघको मसान्त दिनमा त त्यहाँ पशुपति जस्तै हुन्छ पुसको रात चाहिँ अब घिउ चाउको खान्छ नि भोलिपल्ट बिहान त त्यसको राति चाहिँ त्यहाँ जाने नाचगान गर्ने।
ए हजुर अँ अँ
अनि त्यहाँबाट अनि त्यो रात चाहिँ तपाईँ पशुपति नाच जस्तै त्यहाँ पनि तपाईँको रातभरि त्यहाँ पसल अब कतिवटा 10-20वटा पसल राखेर त्यो त रातभरि मेला लाग्छ नि हजुर।
अँ अँ
मेन मेला लाग्ने भनेको चाहिँ घिउ चाउको खाने दिनमै हो।
ए हस् हुन्छ, हस् हस्, धन्यवाद।
त्यो चढ्नु है हो।
हस्।
ल नमस्कार।
ओके साथीहरू, यो नाटाराम्बेश्वर महादेवको यो भिडियो कस्तो लाग्यो? प्राकृतिक हिसाबले यता मजाले हिमालको मनोरम दृश्यहरू अनि दुईतिरका गाउँहरू, यता भक्तपुर भ्यालीको दृश्य, काठमाडौँ उपत्यकाको दृश्य, आनन्द सर्रको हावा, जाडोमा न्यानो घाम, पारिलो घाम लाग्ने डाँडो, र महादेवको शरणमा बस्दाखेरि पनि एकदमै प्राकृतिक हिसाबले त्यो आनन्द छुट्टै छ, तर धार्मिक हिसाबले जुन हामी महादेवको आस्था राख्छौँ मनमा त्यो छुट्टै अर्कै आनन्द महसुस भयो यहाँ। कस्तो लाग्यो तपाईँहरूलाई? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। दोस्रोचोटि तेस्रोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले अगाडि नै सब्सक्राइब गरिसक्नु भएको हुनुपर्नेछ होइन। चेक गरिदिनु होला। तपाईँहरूको सब्सक्राइब मेरो लागि एकदमै ठुलो माया ममता हौसला हो। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। हर हर महादेव, जय शम्भो।